असार 15 नेपालीहरूको विशेष दिन, मानो रोपेर मरी फलाउने, चाहे तराईमा होस् या पहाडमा, महत्त्व उत्तिकै। प्युठान जिल्लाको उत्तरी क्षेत्र नौबहिनी गाउँपालिकामा पनि धान रोपाई गजबको देखियो। कृषि क्षेत्रलाई नेपालमा हाल केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारबाट प्राथमिकताका साथ हेरिएको छ।
हरियो डाँडामाथि हलो जोत्ने साथी।
नेपाल कृषि प्रधान देश, जहाँ परम्परागत प्रणालीबाट उत्पादन गरिने हुँदा उत्पादकत्वमा कमी आएको छ। त्यसैले उत्पादकत्वलाई वृद्धि गर्नका लागि कृषिलाई आधुनिकीकरणतर्फ लैजाने प्रयास हामी देखिरहेका छौँ।
हाम्रो माटो माथि बाल्दै मनको बाती, डल्ला फर्काई फर्काई भाँडा मर्काई मर्काई, ओहो झुले हो, लुरे हो, ओहो झुले हो, लुरे हो। हरियो डाँडा माथि हलो जोत्ने साथी, हरियो डाँडा माथि हलो जोत्ने साथी, ओहो माले हो।
कतिको रमाइलो भइरहेछ साथीहरू। नौबहिनी गाउँपालिकाको आयोजनामा यो नौबहिनी गाउँपालिका अन्तर्गत कार्यरत कर्मचारीहरूले असार 15 को दिन धान रोपाई कार्यक्रम भएको छ। यति सन्दर्भमा सरलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर,
हजुर, कहाँदेखि आउनुभयो सर अहिले?
मेरो घर चाहिँ बुटोल हो।
हजुर हजुर
म रवि पराजुलीको मेरो नाम। म यस नौबहिनी गाउँपालिकामा अहिले सब इन्जिनियरको पोस्टमा कार्यरत छु।
हजुर
आज असार 15 गते हामी सबै नेपालीहरूको एउटा महान चाड हो, यो दसैँ जत्तिकै चाड हो यो धान दिवस भन्ने पनि। र हामी सबै कृषिमा आधारित भएको हुनाले यो आजको धान दिवसलाई एउटा उत्सवको रूपमा मनाउँछौँ।
हजुर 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 हजुर।
र हामी यस नौबहिनी गाउँपालिकाका कर्मचारीहरूले एउटा यो कृषि शाखाको तपाईँको एउटा संयोजकत्वमा आज सम्पूर्ण कर्मचारीहरूले धान दिवस मनाएर एउटा राम्रो सन्देश दिने हेतुले आज हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ।
स्वागत छ सर यहाँलाई कार्यक्रम।
हजुर, धन्यवाद हजुरलाई सर।
हजुर, आज विशेष गरी धान रोपाई यो असार 15 धान रोपेर आउनुभयो सर?
हजुर, एकदमै धान रोप्यौँ। 17औं राष्ट्रिय धान दिवसको अवसरमा यस हाम्रो कृषि विकास शाखाले आयोजना गरेको 17औं धान दिवसको अवसरमा प्रमुख अतिथिहरूसहित हाम्रो सम्पूर्ण टोली गाउँपालिका लगायत यहाँको चाहिँ कृषिमा चाहिँ समर्पित व्यक्तित्वहरूको विशेष उपस्थितिमा आज हामीले 17औं धान दिवस व्यापकताका साथ मनाएका छौँ।
हजुर
यसलाई मार्न रोपी मुरी फलाउने दिनको रूपमा चाहिँ असार 15 चाहिँ हाम्रो अत्यन्तै व्यस्त दिनको रूपमा हामीले व्याख्या गरेका छौँ।
हजुर
र कृषिलाई आधुनिकीकरण गरेर धान लगायतका अन्य अन्न उपजहरू लाई पनि विशेष महत्त्वको साथ हामीले चाहिँ रोप्यौँ, त्यसलाई चाहिँ आधुनिकीकरण प्रविधिसँग जोड्यौँ र त्यसलाई लगावपूर्ण तरिकाले चाहिँ हामीले कृषिमा आफ्नो मन मस्तिष्क सम्पूर्ण तागतहरू लगाएर गऱ्यौँ भने कृषि पनि एउटा चाहिँ सफलताको शिखर चुम्न सक्छ।
हजुर,
यसले चाहिँ हामीलाई राष्ट्रिय अर्थतन्त्रको विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउन सक्छ र यसमा हामी गौरवान्वित पनि हुनुपर्ने देखिन्छ।
खास गरी पहाडमा अलि छिटो लगभग जेठ 15 देखि नै रोपाइँ सुरु हुने अवस्था रहेछ भने तराईमा भर्खर जेठ असार 15 देखि रोपाइँ हुने चलन रहेको छ। यसरी समयको हिसाबले पनि तराई र पहाडमा फरक देखेको पाएँ। र अर्को कुरो तराईमा अलिक ठुला ठुला फाँटहरू हुने र प्रशस्त यन्त्र उपकरणहरू ट्र्याक्टर लगायतका ठुला ठुला उपकरणहरू प्रयोग गरेर प्रविधि मैत्री हिसाबले रोपाइँ गरेको अवस्था तराईतिर हो भने पहाडमा त्यो अलिकता भौगोलिक हिसाबले, भौगोलिक विकटताको हिसाबले र थोरै कृषि योग्य भूमि भएको नाताले पनि त्यो ठुलो परिणामको ठुलो मात्राको प्रविधिलाई प्रयोग गर्न नसकिएको अवस्था मैले देखेको छु।
कस्तो महसुस भइरहेछ सर आज यो धान दिवसको कार्यक्रममा आउनु पाउँदा?
रमाइलो छ एकदम, रमाइलो छ एकदम चाहिँ। हामी यहाँ आएर चाहिँ अब सबैले चाहिँ अब कृषिप्रति हामी चाहिँ केन्द्रित हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ होइन। जसरी भए पनि चाहिँ धानलाई चाहिँ कसरी व्यावसायिकरण गर्ने, उत्पादन त्यसको कसरी बढाउने भन्ने बारेमा चाहिँ हामीले एक किसिमले चाहिँ हामी चाहिँ स्थानीय तहबाट चाहिँ सबै सरकारहरूले सहयोग गरे अनुसार चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भए हुनाले चाहिँ त्यही अनुसार चाहिँ हामी यहाँ हाम्रो किसानहरूलाई चाहिँ यसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने केही सन्देश दिनको लागि चाहिँ हामी।
कस्तो महसुस भइरहेछ आज धान दिवसमा धान रोप्न पाउँदा?
एकदम रमाइलो, एकदम रमाइलो। यस्तो त आजसम्म मनाइएको थिएन। पोहोर साल पनि त्यस्तै थियो, विद्यार्थी कृषिका विद्यार्थीहरूलाई मात्रै गरेर इन्फर्मली रूपमा मनाइएको, अहिले चाहिँ फर्मली रूपमा मनाउँदा एकदमै खुसी साथ मनाइयो, खुसी लाग्यो।
सम्पूर्ण नौबहिनी गाउँपालिकामा कार्यरत कर्मचारी साथीहरूसँगको धान रोपाइ र घर परिवारसँगको धान रोपाइमा कतिको फरक पाउनुभयो?
धेरै फरक पाइयो। अब गाउँघरतिर परिवारसँग रोप्दाखेरि चाहिँ यस्तो रमाइलो चाहिँ गरिदिन्थेन, चाहिँ अब अहिले स्टाफहरूसँग चाहिँ एकदम धेरै रमाइलो गरियो।
हजुर, अन्त्यमा यो PNG Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावलाई के भन्न चाहन्छु भने यो आजको यो 17औँ धान दिवसको अवसरमा हामीले धान दिवस मनाएका छौँ। त्यसै गरिकन सबैले धान दिवस मनाउँदै यो कृषिलाई चाहिँ प्राथमिकताका साथ, कृषि हाम्रो नेपालको प्रमुख आधार भएको हुनाले प्राथमिकताका साथ कृषिलाई अगाडि बढाउन अनुरोध गर्दछु।
आज असारको 15 गते हाम्रो राष्ट्रिय पर्व धान दिवसमा हामी जुटिरहेका छौँ। हामी नौबहिनी गाउँपालिकाको कृषि विकास शाखाको आयोजनामा पनि हामीले हाम्रो खेतहरूमा, यो गाउँपालिकाको जग्गा हो, यसमा चाहिँ धान रोपाइँ गरेका छौँ। बिहान एउटा उद्घाटन कार्यक्रम सुरुवात गरिसकेपछि अहिले हाम्रो पुरै फटाफटमा साथीहरू खेतमा धान रोप्दै हुनुहुन्छ। अत्यन्तै खुसी लागेको छ। हामी नेपाली, हाम्रो इतिहास, हाम्रो भविष्य सम्पूर्ण यो किसान र कृषि पेसामा आबद्ध रहेको छ। यसरी यही पेसासँग रम्न पाउँदा, यसरी ठ्याक्कै आफ्नै जीवनसँग घुलमिल हुन पाउँदा अत्यन्तै खुसी लाग्छ।
यो अहिले परम्परागत रूपमा चलिआएको कृषि पेसा हामी देख्न सक्छौँ, ब्याकग्राउन्डमा पनि परम्परागत तरिकाले नै धान रोपेको देख्न सकिन्छ। यसलाई अलि आधुनिकीकरण गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ सर यहाँलाई?
वास्तवमा हामीले कृषि पेसालाई परम्परागत ढङ्गबाट नै परिचालित गर्ने, प्रयोग गर्ने गरेको कारणले हाम्रो उत्पादनमा वृद्धि हुन सकेको छैन, हाम्रो उत्पादकत्व कम भइरहेको छ। तपाईँले भने जस्तो हामी अब यसलाई आधुनिकीकरण र व्यवसायीकरण गर्न जरुरी छ। व्याकरणमा पनि साथीहरू चाहिँ परम्परागत ढङ्गबाट धान रोपिरहनु भएको छ, यो सत्य हो। तर यसलाई व्यवसाय गर्नुपर्छ, आधुनिकीकरण गर्नुपर्छ भनेर हामीले हाते ट्र्याक्टरबाट यो तयार गरेका हौँ। हाम्रो हाते ट्र्याक्टर पनि छ। त्यसै गरी म अब यो हाम्रो भूगोलले पनि अलिकति साथ दिएको छैन। तराईका ठाउँहरूमा चाहिँ अहिले नेपालमा पनि प्रयोग भइसकेको छ धान रोप्ने मेसिनद्वारा पनि धान रोप्ने, गोरु अथवा परम्परागत प्रणालीको अन्त्य गर्दै अन्य कुनै विकसित स्रोत साधनले पनि धान लगायत कृषि कार्यमा लागिरहेको देखिन्छ। हामी पनि सोही अनुसार थोरै लगानीमा धेरै उत्पादन आउने गरेर हामीले पनि त्यो दिशामा अगाडि बढ्न जरुरी छ।
अन्तिममा यो PNG Nepal YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ सर?
यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यो चाहिँ आज असार 15 को दिन हामी कहाँ आएर तपाईँले चाहिँ हामीले के गरिरहेछौँ, के छ अवस्था, नेपालीको राष्ट्रिय धान दिवसको महत्त्व के हो, यसलाई कसरी गराई स्थानीय तहहरूले कसरी लिइरहेका छन् भन्ने कुरा यहाँहरूले पनि चाहिँ हामीले पनि यहाँहरूको च्यानल मार्फत देखाउन पायौँ र दुई चार कुरा बोल्न पायौँ। सम्पूर्ण नौबहिनी गाउँपालिकावासी लगायत सम्पूर्ण देश नेपालीहरूलाई चाहिँ म अब भन्न चाहन्छु, हामी व्यावसायिक हुन जरुरी छ। हामीले उत्पादन र उत्पादकत्व बढाउन जरुरी छ। यसको लागि खेती प्रणाली, मल, बिउ, बिजन अनि आधुनिक प्रविधिको प्रयोगमा जोड दियौँ भने वास्तवमा हाम्रो कृषि प्रधान देशमै हामी आत्मनिर्भर हुने र हाम्रो चिनारी र कृषि उपजलाई निर्यात गर्न सक्ने दिशामा अघि बढ्छौँ। यो अवसर दिनुभयो, यो भन्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ।
समय र जानकारीको लागि धन्यवाद।
धन्यवाद।
रजनी सर, कस्तो महसुस भइरहेछ आज धान दिवस है? राम्रो भइरहेछ। कतिको उत्साहित हुनुहुन्छ आज धान दिवसमा धान रोप्न पाउँदा? नौबहिनी गाउँपालिकाका आन्तरिक लेखा परीक्षक मदन राणा मगर, कस्तो महसुस भइरहेछ यो आजको?
एकदम रमाइलो भइरहेको,
कतिको मन कति खुसी भइरहेछ आजको यो धान दिवसमा सबै कर्मचारी साथीहरूसँग धान रोप्न पाउँदा कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। धान रोप्यो, एकदम खुसी लागिरहेको छ।
धन्यवाद।